Welcome to my YouTube channel. आज साथीभाइ यस्तो रातभरि गाह्रो भएर, रातभरि गाह्रो भएर अहिले चाहिँ अलि अहिले पनि गाह्रै भइरहेछ। अनि भोक लागेको कि राति पनि साथीहरू भात खाँदैछु, भुटेको भात। यति गाह्रो भएन मलाई साथीहरू, रुघा मार्की ज्वरोले हातमा सुकाइरहेको छ, कट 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 कट। ज्वरोले मुख तितो नातितो, अन्त पनि कस्तो विकनेस फिल भयो क्या। अनि भात जति रुच्छ त्यति कोचाउँछु भनेर भुटेको भात मागेको बुनुलाई। मऱ्यो म त। हेर्ने। आज म समात्दिनँ ल, बत्ती बलेको छैन। छुङ्गु, आज म समात्दिनँ ल। बिरामी पऱ्यो के म? बिरामी पर्यो।
ओके भन न, ओके।
जाऊ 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 उता जाऊ, उता जाऊ, उता जाऊ, उता जाऊ, उता जाऊ। बाई गरिदेऊ। Bye bye. पनि परिरहेको छ गाइस। अनि म चाहिँ हिँड्दैछु हस्पिटल एक्लै। अनि कस्तो झर्दिनँ भनेको थिएँ, जाँदिनँ भनेको थिएँ, अब कस्तो गाह्रो नै भयो क्या। अनि त्यही भएर पानी पनि परिरहेको छ, तर पनि ठिकै छ। त्यही हाम्रो चाहिँ घर नजिकै नै छ नि त हस्पिटल, अनि त्यही भएर एक्लै भए पनि जान्छु भनेर हिँडेको साथीभाइहरू। बिरामी हुँदाखेरि यति हुन्छ नि, विक फिल हुन्छ नि साथीभाइहरू। बिहानदेखि सुतेको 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 सुतेको, अनि अहिले चाहिँ उठेर हिँडेको। सुतेर मात्रै हुँदैन रहेछ भनेर अनि चेकअप गराउँछु, अनि अब झर्छु, अब सुत्छु। आजको भ्लग त खै खासै लामो हुँदैन होला हौ। बिहान बिहान मैले एकछिन ओपनिङ गरेँ, अनि त्यसपछि अहिले बनाउँदैछु भिडियो। छ्या, सरम भयो बाटो बाटो रुँदै हिँड्नलाई। म आएँ, अब आफ्नै कर्मथलो, अब चाहिँ घरतिर जाँदैछु। पानी परिरहेको छ साथीभाइ, पानी। यही आफ्नै कर्मथलोमा बरु ढल्न साथीभाइहरू, घरमा भन्दा पनि बरु मलाई त यहीँ आनन्द लाग्ने क्या। जति जता गए नि जे गरे नि घरमा सुत्दा मन पोलेर मन पोलेर यहाँ अब आनन्दले सुत्ने हो। यस्तो छ मेरो बेहोरा फेरि साथीभाइहरू, यस्तो छ, थाहा पाउनु भयो नि। यो चाहिँ रहेको छ भोलिपल्ट साथीभाइहरू। हिजो चाहिँ रुँदै ओर्दै बिरामी भएर सुतेँ, अनि आज चाहिँ फेरि अलिकति रुगा मार्कीलाई सुतिराख्नु हुँदैन भन्ने कुरा आयो। अनि त्यही भएर म चाहिँ झरेँ आफ्नै कर्मथलो रेस्टुरेन्टमा। झर्ने बित्तिकै फेरि अब बसिराख्ने पनि हुँदैन क्या। म चाहिँ कस्तो छक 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 छ कि, अनि ओरिजिनल मोजा हाल्ने, ओरिजिनल मोजा लाउने, अनि जुत्ता करोडको जुत्ता लाउने, काम सुरु गर्ने। आजदेखि चाहिँ मेरो नयाँ अर्को स्टाफ भाइ पनि थपिनु भएको छ। उहाँलाई यसो सिकाइ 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 बुझाइ गर्नुपर्ने हुन्छ। ड्युटी भनेको पोचा लाउने साथीभाइहरू, प्रायः चाहिँ झाडु पोछा टोइलेट चाहिँ मैले नै सोरिदिन्छ, किनभने भाइ बहिनीहरूले अलिक अप्ठ्यारो मान्नुहुन्छ कि सुरु सुरुमा भनेर। पछि पछि त सबै उनीहरूले नै गर्ने हो। अनि कस्तो राम्रोसँग सन्चो नभएर नि कस्तो फ्या फ्या भइरहेछ सास क्या।
टोइलेट सोर्नुपर्ने हुन्छ साथीभाइहरू। किन यति धेरै मलाई माया गर्यौ?
केही खाइदिन्न यार, गाह्रो भयो भन्थ्यो क्या पहिला पहिला क्या। यो यही हो मेन कुरो चाहिँ क्या हाम्रोतिर चाहिँ छेत्री बाहुन जस्तो होइन, छेत्री बाहुनको पनि त्यही त हो।
हजुर चाहिँ के हो र? सेकुवा त टाइम लाग्यो त हजुर।
हजुर, भर्खर भर्खर हो नि त, सुरुवात हो हजुर, त्यही भएर हो कि हजुर।
अनि गोप्रोबाट त ओइ कान्छा कस्तो काली आएको।
त्यही भने।
त्यो उयो नमिलेर होला नि।
के नमिल लाइट?
सेटिङ मिलाउनु पर्छ होला नि त त्यसको।
ए भगवान्, म त यहाँ देखाउनु एकछिन, म
चलाउनु नआएको होला हौ।
भाइ खाऊ ल।
यसो हेरिदिन्छु। कपाल झक्रक्क पारेर रोजिनाले हेरिदिन्छन् भन्नुहुन्छ त, एकछिन मात्रै हेर्नु, एकछिन मात्रै। पाक्न आँटेछ, पाक्न आँटेछ। ओ my God,
हेर्नु न।
कान्छा भयो हौ जेठा, भइसक्यो,
नै सेवा भयो, पठाइदिउँ, छैन होला हौ।
भयो। त्यो त टर्छ के।
के?
कालो कालो भएको छ त।
बर्खा त लागेकै रहेछ नि साथीभाइहरू, एक एकछिनमा एक एकछिनमा चुसु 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 पानी परेको परै गर्छ। अब मेरो अर्को आइडी पनि छैन, खुलेन साथीभाइहरू, के गर्ने होला नि? अब भ्लग बनाउने आइडी त खोल्नु पर्यो, खोल्नु पर्यो भनेको जिमेलबाट खोल्छु भनेको यही आइडी खोल्छु, ठुलै आइडी खोल्छ होइन। फोन नम्बरमा पनि यही ठुलै आइडी छ, अर्को सिम छैन। फेसबुकबाट खोल्छु भनेको फेरि अर्को नम्बर दिन्छ फेसबुकमा। फेसबुकमा मैले पहिलाको नम्बर एडिट गरेर हालिसकेँ, उता
एकछिन।
पोर्क छान्नु जानु भइसक्यो अहिले एकछिन भन्छ। अनि के गर्ने साथीभाइहरू, केही मिलेन त काम कुरो, के मिल्दैन के मिल्दैन यार, ल्याइदिइराख्नुपर्छ नि सामानहरू के।
सबै के अरे एटिएम बटरकै छैन, सबै प्राइस त्यहाँनिर। त्यही त, एक के अरे बटर।
पागल जस्तो यार, पसले पनि पागल भयो क्या, सामान मगाएको यार बिर्सेर भक्तपुर पुग्नु त। के साह्रो बिल्ला हौ।
अब वाट्सएपमा पनि ब्लग गर्न थालिसक्यो तिमीले भनेको के?
ज्ञानी ज्ञानी हुन्छ क्या बच्चाहरू, हेर्नु न ठोकेर हौ साथीभाइहरू, यहाँ मेरो चाहिँ खुनै निस्क्यो हौ, हेर्नु त कस्तो साह्रो ठोक्यो। हाल्यो, हाई गरिदिनुहोस्। के खानु भएको हजुरले अहिलेसम्म? पपकर्न। के खाने अब? मासु? मासु खाने अब? कति राम्रो हजुरको आँखा त यस्तो यस्तो नि त्यो दिदीको क्या। I like your eyes.
बहिनी।
हजुर दादा।
के छ हौ?
ठिक छ दादा हजुर। अनि त्यो सिलिन्डर घिसारे जस्तो घिसार्छ नि फेरि
कपालमा।
साथीहरू। आजको चाहिँ मेरो 2 दिनको भ्लग थियो, हिजो बिरामी भएको भ्लग र आजको भ्लग मैले मिसाएर चाहिँ दुई दिनको भ्लग चाहिँ एक दिन बनाएको छु, किनभने भ्लग छोटो थियो नि त हिजो त,
दाइको गाडी यही छोडेको।
मतलब हिजो त हृदय हस्पिटल गएको, हृदय बाबु झरेको मात्रै थियो नि त क्लिप पनि। अनि के अरे
त्यो हो, त्यस्तै रहर लाग्यो क्या, हेर्नु न त्यहाँ हिँडेको रहर लागेको जस्तो खल्चा खल्चा गर्दै हिँड्दैछ।
हेलो
फेरि कस्तो सुहाउँछ क्या यो संयोगलाई नि,
छ्या
सरस्वती पूजा भनेर
सरस्वती पूजा
जस्तो गर्दा पनि सुहाउने क्या कमेडीमा चाहिँ नि।
को मलाई
अँ ह्यान्डसम चाहिँ होइन, कमेडियन चाहिँ देखिन्छ।
जानी जानी गरेको यो जेठाले,
मान्छे होइन।
हो, मान्छे ह्यान्डसम हो।
मान्छे हान्छ रे जेठा।
भिडियो हाल्नुभयो अरे भनेर चाहिँ म्यासेजको म्यासेज आउँछ।
अपोइन्टमेन्ट लिनुपर्छ क्या म्यासेज, उसलाई त्यही टेन्सन छ।
उसलाई म्यासेजको म्यासेज आउँछ जहिले, मैले क्लिप भिडियो खिच्छु जहिले त्यसै भन्छ मलाई, म्यासेजको म्यासेज आउँछ भोलि अब तपाईँले किन त्यस्तो गर्नुभएको भन्छ।
अघि एकजना कस्टमरले कसको फोटो देखाएर तिमी जस्तै छ भन्नुभएको।
अर्को एकजनाको खै
मेरो ह्यान्डसम भयो। कति कस्तो सिधा दार्जिलिङ क्या फेरि दार्जिलिङ पनि कस्तो सिधा।
यतिको आफ्नोमा कन्फिडेन्स चाहिँ हुनु।
साथीभाइहरू सिगान फाल्दा फाल्दा यता परेको हेर्नु न, घाउै भइसकिसक्यो।
म त्यो भएर त्यो बिहा कुरातिर अर्डरहरू उयो गर्नु आइनँ।
अहिले आजसम्म झोला बोकेर जाँदैछु किनभने भोलि म कलेज जाँदैछु साथीभाइहरू।
त्यो मखमलीमा बस्नेले त सबैले हेरेको क्या, आफैलाई कस्तो अकवर्ड लागेको।
अब यो भ्लग हाल्दाखेरि त कहिले हुन्छ अब थाहा छैन, तर भोलि कलेज गएको पनि भ्लगिङ चाहिँ बनाउँछु। त्यही नै अब भ्युज त गाइज ट्याङ्ग्राङ्गै 100 100 150 हो, त्यही पनि बनाउनु चाहिँ छोडे होइन।
एस क्यामेरामा देखियो।
छ्या।
के भन्छ सम्झ्यो के
ल साथीभाइहरू, यिनीहरू दुईवटा बुढाहरूलाई लिएर हिँडेको, बुढाई लान्छ है। अलिकति ज्यानको माया छैन क्या यो दाजुलाई,
त्यो यस्तो गर्मीमा पनि पुरै घामले गोरुले जति कुदाउँछ कुदाउनु पनि।
ज्यानको माया त गर्नुपर्छ साथीभाइ।
के भन्नु
के गर्नु सम्यकलाई बिहान छिटो झर्नुपर्छ, काम 5 मिनटमा सक्छु भन्ने पिरले उसले राम्रोसँग सरसफाइ गर्दैन त्यो, न त त्यो भट्टी सफा गर्न आधी घन्टा बेसी लाग्छ, उसले राम्रो सफा गर्दैन अनि 5 मिनटमा सिद्धिन्छ अरे।
अम्मा उसले त एकैछिनमा एकैछिनमा सफा गरिदिन्छ। अम्मा आँखा झिम्की खरखर खुरखुर गरिसक्छ अनि सट्ट उसको त्यति नै हुन्छ के।
खारखार कुरकुर खारखार अनि सक्यो। ल
अनि काम सक्यो भन्नुपर्छ, मैले अहिले हो अघि सकेको भन्छ। अनि हेर्नुपर्छ त्यो के पो अरे खरानीहरू जहीँ तहीँ के कस्तो पाराले गरेको हुन्छ।
ए रोड यता यता हो केटाकेटीहरू, रोडलाई ठाउँ देऊ ल। के रे?
देवन मामाले नहेरोस् है यो भिडियो गर्दैछ।
त्यही नै साथीभाइहरू, मेरो भिडियो के कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला।
यही पार्छ भाइरल।
अब यस्तै यस्तै नै हो, मलाई भिडियो खासै अब त्यस्तो कन्टेन्ट क्रिएट गरेरै चाहिँ बनाउनु आउन्न, जस्तो छ मेरो डेली होइन लाइफ स्टाइल त्यस्तै नै देखाइरहेको हुन्छु मैले तपाईँहरूलाई। अरू बाँकी कुरा एक्स्ट्रा म केही पनि देखाउन सक्दिनँ साथीभाइहरू। मैले फाल्टो घुम्न गएको बेलामा देखाएको भनेको भ्लग छुट्टै होला होइन त्यो, तर म अब कन्टेन्टकै लागि भ्लगिङकै लागि भनेर चाहिँ म बाहिर बाहिर टाइम छुटेर जान सक्दिनँ, किनभने म एउटा भाँडा माझ्ने मान्छे हो। साथीभाइहरू, कस्टमरलाई सेवा गर्न बसेको मान्छे हो होइन, त्यही नै हो। अब अकेसनमा कहिले घुम्नु गएको भन्दाखेरि त त्यो भिडियो त मैले तपाईँहरूलाई प्रस्तुत गरि नै रहेको छु। Thanks for watching, bye bye, love you all.